भ्रष्टाचार, व्यथिति, कुशासन र प्रशासनिक झन्झटबाट दिक्क बनेका जनतामा उकुस मुकुस बढिरहेकै थियो। जनतामा रहेको आक्रोशलाई नेताहरूले व्यवस्थापन गर्ने भन्दा पनि भूराजनीतिक स्थितिलाई पनि उनीहरूले कार्डको रूपमा हेरे। भूराजनीतिक चपेटाले नेपालको राजनीतिलाई तरङ्गित पारिरहेको बेला डिस्कर्ड एपमा संगठित बनेका युवाहरूले गरेको विद्रोहमा घुसपैठ भयो। सार्वजनिक संरचना ध्वस्त पारिए। कतिपय त राजनैतिक दलका नेता कार्यकर्ताहरू नै आगजनी र लुटपाटमा सहभागी भएको सार्वजनिक भइरहेको छ। यस्तो अवस्था सृजना गर्न काम गरेका नेताहरू अन्ततः सेनाको सुरक्षा घेरामा पुग्ने स्थिति आइलाग्यो भने केही समय संवैधानिक शून्यता सहित देश सरकारविहीनतामा परिणत भयो। तर फेरि राष्ट्रपति रामचन्द्र पौडेललाई उद्धृत गर्दै भन्ने हो भने संविधानलाई युक्तिपूर्ण ढंगले बचाइएपछि अहिले नेताहरू सार्वजनिक हुन थालेका छन्। प्रचण्ड सक्रिय। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 10 वर्षे युद्ध लडेर आएका नेता हुन्। राज्य विरुद्ध हतियार उठाएका प्रचण्ड अब पार्टीको आन्तरिक राजनीतिमा समस्या त भोग्दै छैनन् भन्ने प्रश्न उठिरहेको छ। जेनजी आन्दोलनलाई कारण बनाउँदै पार्टी उपमहासचिव जनार्दन शर्माले उनको राजीनामा मागिरहेका छन् भने प्रचण्डले जेनजी आन्दोलनपछिको पहिलो सक्रियता पेरिस डाँडामा पुगेर जेनजी आन्दोलनका शहीदमाथि श्रद्धाञ्जली अर्पण गर्दै पार्टी कार्यालय भव्य बनाउने उद्घोषसहित आफू फर्किएको सन्देश दिएका छन्।
पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठुलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
2062-63को जनआन्दोलनपछि पटक पटक सत्तामा पुगेको माओवादी केन्द्र र 3 पटक सरकारको नेतृत्व गरेका प्रचण्ड अहिले पार्टी नेतृत्वमा छन्। उनले पार्टी नेतृत्व छाड्नुपर्ने विषय पहिलेदेखि नै केही नेताहरूले उठाउँदै आए पनि जनार्दन शर्माले यो विषयलाई थप उचालिरहेका छन्। यस्तो बेला जनार्दनले अहिले राजीनामा नै मागेका छन्, तर माओवादी नेताहरूले विशेष महाधिवेशन गर्ने, बार्गेनिङ गर्नेहरूलाई परास्त गर्ने चेतावनी दिन थालेका छन्। प्रचण्डलाई नै अध्यक्षको रूपमा स्वीकार गर्ने भन्न थालेका छन्। माधव नेपाल पनि सक्रिय। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव नेपाल पनि सक्रिय बनेका छन्। पार्टी कार्यालयमा देखिएका माधवले नयाँ निकास दिने उद्घोष गरे पनि उनले पनि राजीनामा दिएर बाहिरिनुपर्ने र इतिहासमा अमर हुनुपर्ने आवाज उठाउन थालिएको छ। नेकपा यसका केही नेताहरूले माधव नेपालले अध्यक्ष छाड्नुपर्ने मात्रै भनेका छैनन्, पार्टी पुनर्गठनको विषयमा समेत आवाज उठाइरहेका छन्। एमालेमा दोस्रो लहरका नेताहरू सक्रिय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सेनाको सुरक्षामै रहेको दावी गरिन्छ। सेनाले पनि ओलीबारे कुनै औपचारिक जानकारी दिएको छैन, तर एमालेका दोस्रो तहका नेताहरूले सिंहदरबारदेखि पार्टी कार्यालयमा पुगेर सक्रियता देखाइसकेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले सोमबार नै च्यासल पुगेर सम्बोधन गरे पनि मंगलबार अन्य केही नेताहरूले सिंहदरबार पुगेर अवलोकन गरेका छन्। एमालेमा पनि ओलीले मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठिरहेको छ। नेतृत्वमाथिका प्रश्नलाई जेनजी आन्दोलनसँग जोड्न खोजिए पनि एमाले महासचिव शङ्कर पोखरेलले एमाले र यो विषयमा जवाफ दिन तयार रहेको दावी गरिरहेका छन्।
भ्रष्टाचार र सुशासनको माग राख्ने त्यो जेनजी पुस्ताको चाहना थिएन होला। यसमा को को शक्तिहरू घुसे, कस्तो तत्त्व प्रवेश गर्यो र के कारणले यस्ता घटनाहरू घटे भन्ने कुरालाई निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ।
कङ्ग्रेसमा सन्नाटा। नेपाली कङ्ग्रेसमा भने सन्नाटा छाएको देखिन्छ। नेताहरूले चहल पहल थाले पनि सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवामाथिको आक्रमणबारे समेत नेताहरूले खुलेर बोल्ने आँट गरेका छैनन्। कङ्ग्रेसको विज्ञप्तिमा समेत यो विषय नसमेटिएपछि दोस्रो वक्तव्य जारी गर्दै कङ्ग्रेसले भर्त्सना गरेको थियो। यसरी कङ्ग्रेसमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाशले सक्रियता देखाए पनि उनीहरू पनि रक्षात्मक देखिन्छ। यद्यपि चुनावी सरकार निर्माण भइसकेकोले अब राजनैतिक दलहरू समेत बिस्तारै सक्रिय हुने स्थिति बन्दैछ। ठूला दलसँगै साना दलहरू पनि सक्रिय बन्न थालेका छन्। जेनजी आन्दोलनपछि लापता भएका दलका नेताहरू माहौल सेलाएसँगै सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्, तर जेनजी आन्दोलनलाई देखाएर उनीहरूकै पार्टीभित्रबाट नेतृत्वमाथिको दबाव पनि सृजना गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।